आदरणीय भक्तजन तथा श्रोताबिन साथीहरू नमस्कार। आज पनि हामीहरू नयाँ विषयका साथ यहाँहरू समक्ष प्रस्तुत भइसकेका छौँ। नाग पञ्चमीको दिन नाग देवताको पूजा गर्ने, नागको चित्रमा दुध तथा जल चढाउने र भगवान शिवको आराधना गर्ने परम्परा हाम्रो सनातन संस्कृतिमा निकै पुरानो र प्रसिद्ध मानिन्छ। तर के तपाईलाई थाहा छ, यो नाग पञ्चमीको दिन केही काम गर्न हुँदैन भन्ने धार्मिक तथा सांस्कृतिक मान्यता पनि छ। अर्थात् नाग पञ्चमीको दिन यो कामलाई नगर्नुहोस्, बरु थाती राखेर अर्को दिन गर्नुहोला भन्ने सुझाव पनि छ। आजको भिडियोमा हामी जान्नेछौँ नाग पञ्चमीको दिन गर्नै नहुने 7 कामहरू के के हुन्। तीमध्ये केही कुरा धार्मिक ग्रन्थ तथा परम्परासँग जोडिएका छन् भने केही कुरा विभिन्न स्थानका लोक परम्परा, जनविश्वास र संस्कृति तथा पुरानो सभ्यतामा आधारित छ। अब हामी प्रस्तुत गर्नेछौँ नाग पञ्चमीमा गर्नै नहुने 7वटा कामहरूको बारेमा। पहिलो काम रहेको छ नाग वा कुनै पनि सर्पलाई मार्नु हुँदैन। नाग पञ्चमीको सबैभन्दा महत्त्वपूर्ण मान्यतामध्ये एउटा हो। यस दिन नाग तथा सर्पलाई हामीले हानि पुर्याउने, मार्ने, घाइते बनाउने गर्ने काम एकदम नराम्रो कामको रूपमा हेरिएको छ मित्र। सनातन परम्परामा नागलाई केवल सर्पका रूपमा मात्र होइन, नागलाई देवताको प्रतीकको रूपमा पनि सम्मान गरिन्छ, पूजा गरिन्छ, मान्यता दिइन्छ। भगवान शिवको गलामा नागको स्थान छ, अर्थात् नाग बेर्नु भएको छ भगवान शिवले। भगवान विष्णुको शेष नागसँग पनि सम्बन्ध छ। त्यसैले नाग पञ्चमीको दिन सर्पहरूप्रति हिंसा गर्नु धार्मिक रूपमा अनुचित र चाहिँ मनाइ गरिएको छ। तर यस अर्थ भनेको घरमा विषालु सर्प आएमा जोखिम लिनुपर्छ, अर्थात् सर्पलाई केही गर्नु हुँदैन भन्ने पनि होइन। यदि घरमा विषालु सर्प आएछ भने हामी त्यसलाई धपाउनै पर्छ। तर सकिन्छ भने खास गरी नागपञ्चमीको दिन सर्पहरूलाई मार्ने काम नगरौँ। सर्प देखिएमा सुरक्षित रूपमा दूरी तय गरेर टाढा बसेर सम्बन्धित उद्धारकर्मी अर्थात् विशेषज्ञताको सहयोग लिनु नै बुद्धिमानी हुन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ जमिन खन्ने वा अनावश्यक रूपमा माटो काट्ने काम गर्नु हुँदैन। परम्परागत रूपमा नागको वासस्थान जमिनभित्रै हुने, दुलोमा, सुरुङमा, ओढारहरूमा हुने र माटोको चाहिँ सुरुङमा पनि हुने भएकोले नागपञ्चमीको दिन जमिन खोस्ने, खोत्रने, ढुङ्गाहरू चाहिँ निकाल्ने ओढारहरूबाट र गहिरो खाल्टो बनाउने वा अनावश्यक रूपमा माटोलाई काट्ने काम नगर्ने केही समुदायमा मान्यता पाइन्छ। यसको पछाडि एउटा सुन्दर सांस्कृतिक सन्देश पनि देखिन्छ। प्रकृति र त्यसमा बस्ने जीवजन्तुको वासस्थानको सम्मान गर्नु हो, उनीहरूलाई पनि वासस्थान चाहिँ प्रदान गर्नु हो। यो संसारमा सबै प्राणीहरूले बाँच्न पाउनुपर्छ र सबै प्राणीहरूको पनि बाँच्ने अधिकार भएकोले उनीहरूलाई पनि अधिकार दिनुपर्छ भन्ने सोचाइ पनि हो। आजको समय पनि यो कुरा वातावरणसँग संरक्षण र जोडेर बुझ्न सकिन्छ, हेर्न सकिन्छ। तेस्रो नम्बरमा रहेको छ नागलाई जबरजस्ती दुध चढाउनु हुँदैन। यो कुरा विशेष रूपमा बुझ्नुपर्ने हुन्छ श्रोताबिन। हाम्रो परम्परामा नाग पञ्चमीमा नागलाई दुध चढाउने चलन छ, तर वास्तविक रूपमा सर्पलाई समातेर वा नियन्त्रणमा राखेर जबरजस्ती दुध खुवाउनु उचित मानिँदैन, राम्रो मानिँदैन, व्यवहारिक मानिँदैन। सर्पको शरीर पनि मानिसको जस्तै दुध पचाउनको निम्ति बनेको हुँदैन। जसरी हाम्रो शरीरले दुध पचाउन बनेको हुन्छ, अरू प्राणीको शरीरहरू भनेको अरू नै चिजको निम्ति बनेको हुन्छ। हामीले मानवले जे पिउँछौँ अरू प्राणीले पनि त्यही पिलाउनु पर्छ, अर्थात् त्यही पचाउन सक्छन् भन्ने होइन। सर्पको शरीर मानिस जस्तै नभएकोले जबरजस्ती दुध पचाउन दुध दिनु हुँदैन। त्यसैले धार्मिक श्रद्धा व्यक्त गर्न चाहनुहुन्छ भने नागको चित्र, मूर्ति वा नाग देवताको प्रतीकको पूजा गर्नु सुरक्षित र सम्मानजनक तरिका हो। झुट, छलकपट र अरूलाई दुःख दिने काम नगर्नु। नागपञ्चमी केवल नागको पूजा गर्ने दिन मात्र होइन श्रोताबिन। हिन्दू परम्परामा कुनै पनि धार्मिक पर्वको मूल उद्देश्य भनेको मानिसको आचरणलाई, मानिसको चरित्रलाई र मानिसको व्यवहारलाई शुद्ध र पवित्र बनाउनु हो। त्यसैले यस दिन हामीले झुटो बोल्ने, अरूलाई धोका दिने, छलकपट गर्ने, अपमान गर्ने, अनावश्यक रूपमा कसैसँग पनि झैझगडा गर्ने वा कसैलाई दुःख दिने कामबाट टाढा रहनु राम्रो मानिन्छ र विशेष मानिन्छ। पूजा गरेर मात्र धर्म हुँदैन भनेर हामीले यहाँहरूलाई पटक पटक आग्रह गरिरहेका छौँ। व्यवहारमा पनि धार्मिक देखिनुपर्छ, व्यवहारमा पनि धार्मिकपना देखिनुपर्छ, व्यवहारमा पनि पवित्रता देखिनुपर्छ। अब 5 नम्बरमा रहेको छ मित्र, क्रोध र हिंसाबाट टाढा रहनु। नागलाई सामान्यतया शक्ति, संरक्षण र प्रकृतिसँग जोडेर हेरिन्छ। त्यसैले नाग पञ्चमीको दिन मनलाई शान्त राख्ने, भगवान शिवको स्मरण गर्ने र सकेसम्म झगडा तथा हिंसाबाट टाढा रहने धार्मिक परम्परा छ। हामीले पनि यसलाई अपनाउनुपर्छ, हामीले पनि यसलाई फलो गर्नुपर्छ। विशेष गरी परिवारमा सानो कुरामा विवाद भयो भने त्यसलाई ठुलो नबनाउनुहोस्, किनकि पर्वको उद्देश्य नै मनमा शान्ति ल्याउनु र सकारात्मक ऊर्जा फैलाउनु हो। अन्धविश्वासका नाममा जोखिमपूर्ण काम नगर्नु। त्यसै गरी मित्र 6 नम्बरमा रहेको छ, नाग पञ्चमीसँग धेरै किसिमका स्थानीय मान्यता र परम्परा जोडिएका छन्, तर सबै कुरा धार्मिक नियम नै हुन् भन्ने होइन। कुनै व्यक्तिले नाग देवताको नाममा विषालु सर्प समात्ने, सर्पसँग खेल्ने, जिस्कने, सर्पलाई चुम्बन गर्ने, सर्पलाई अरू मानिसहरू बीच पनि खेलाउन दिने, आफ्नो शरीरमा राख्ने जस्ता जोखिमपूर्ण र चाहिँ हानि गर्ने खालको काम गर्नु हुँदैन। श्रद्धा भनेको जोखिम लिनु होइन। भगवानप्रति श्रद्धा राख्दै आफ्नो जीवन र अरूको जीवनको सुरक्षित राख्नु पनि बुद्धिमानी र विवेकपूर्ण कार्य हो। हामीले यसलाई बुझ्नुपर्छ। त्यसै गरी मित्र अर्को रहेको छ, पूजा गरेपछि मनमा घमण्ड र अहङ्कार राख्नु हुँदैन। यो सातौँ कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो गहिरो पनि छ। हामी पूजा गर्छौँ, व्रत बस्छौँ, मन्दिर जान्छौँ, दान गर्छौँ, तर यदि पूजा गरेपछि पनि म अरूभन्दा ठुलो धार्मिक मानिस हुँ, म अरूभन्दा विशेष हुँ, मलाई अरूलाई भन्दा बढी ज्ञान छ, अरूभन्दा म ठुलो मानिस हुँ, अरूले मलाई मान्नुपर्छ, अरूले मलाई सम्मान गर्नुपर्छ, तर मैले अरूलाई गर्न आवश्यक छैन भन्ने जस्ता भावनाहरू, अहङ्कारहरू मनमा आयो भने त्यसले पूजाको वास्तविक उद्देश्य नै कमजोर हुन्छ। त्यसले वास्तविक उद्देश्य नै मानिसलाई चाहिँ कमजोर बनाइदिन्छ। सनातन धर्मले पूजा मात्र होइन, विनम्रता, दया, सत्य र अहिंसालाई पनि महत्त्व दिन्छ। त्यसैले हामीले नाग पञ्चमीको दिन भगवानलाई सम्झँदा एउटा कुरा जहिले पनि मनमा राख्ने गर्नुपर्छ, पूजा भगवानको लागि मात्र होइन, आफ्नो आचरण सुधार गर्नको लागि पनि हो, आफ्नो आचरणमा परिवर्तन ल्याउन लागि पनि हो, आफ्नो बुद्धि व्यवहार र चाहिँ व्यवहारमा परिपक्वता, व्यवहारमा विवेकशीलता ल्याउनको लागि पनि हो। त्यसैले हामीले नाग पञ्चमीको दिन बिहान स्नान गरेर भगवान शिव तथा नाग देवताको स्मरण गर्न सकिन्छ। नागको चित्र वा मूर्तिमा श्रद्धापूर्वक पूजा गर्न सकिन्छ। भगवान शिवलाई जल तथा बेलपत्र अर्पण गर्न सकिन्छ। यो साउन महिनाभरि नै भगवान शिवलाई बेलपत्र अर्पण गर्न सकिने कुरामा हामीले अघिल्ला भिडियोहरूमा पनि यहाँहरू समक्ष राखिसकेका छौँ। आफ्नो क्षमता अनुसार दान गर्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि जीवलाई अनावश्यक रूपमा दुःख नदिने सङ्कल्प गर्न सकिन्छ। जस्तै कसै कसैले चराचुरुङ्गीहरूलाई पनि पिँजडामा थुनेको पाइन्छ, यसै गरी सर्पलाई पनि थुनेर राखेको पाइन्छ। यसो गर्नु हुँदैन। हामीले आफू जस्तै हरेक प्राणीलाई पनि स्वतन्त्रता दिनुपर्छ भन्ने कुरा विवेक तर्क रूपले बुझ्नुपर्छ। र अन्तिम सन्देशको रूपमा के भन्न सकिन्छ भने नाग पञ्चमी एउटा केवल पर्व मात्र होइन। यो पर्वले हामीलाई प्रकृति, जीवजन्तु र वातावरणप्रति सम्मान गर्नुपर्छ भन्ने सन्देश पनि दिन्छ। नागलाई देवताको रूपमा पूजा गर्ने हाम्रो परम्पराले मानिस र प्रकृति बीचको सम्बन्ध कति गहिरो छ, कति चाहिँ पुरानो छ र कति पहिलेदेखि छ, कति सांस्कृतिक रूपमा लुकेरहेको छ भन्ने कुरा सम्झाउँछ। त्यसैले यस नागपञ्चमीमा नागको पूजा गरौँ, भगवान शिवको स्मरण गरौँ, आफ्नो संस्कृतिलाई सम्मान गरौँ, आफ्नो चाहिँ धार्मिक चाहिँ परम्परालाई जोगाइराखौँ, तर साथसाथै जीवजन्तुलाई हानि नगरौँ, अन्धविश्वासमा जोखिम नलिउँ र आफ्नो व्यवहारलाई पनि पवित्र बनाऊँ। हर हर देव महादेव। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
यहाँहरूको चाहिँ सानो सहयोगले हामीलाई नयाँ भिडियो बनाउन मद्दत मिल्नेछ, नयाँ भिडियो बनाउनको निम्ति उत्प्रेरणा मिल्नेछ। हस् त, धन्यवाद।